हिजो हजुरहरू आउनु भएको भएदेखि यो साह्रै एकदमै चौपटै थियो यो बाटो।
यहाँ त लगभग एउटा गाडी डुब्थ्यो। तपाईँहरूलाई थाहा छैन, सरकारलाई टार्गेट त्यसो गरेन भने उहाँहरूको टेन्डर क्यान्सल गर्छ।
अब हजुरको यो बोलीमा मात्रै
12 गते आइसक्यो नि, बाँकी अनि यसलाई कसरी जोड्न भने ए यहाँ
मन्त्रीज्यू। अनुगमन क्या अनुगमन।
आफ्नो मात्र हेरेर हुँदैन है साथीभाइ हो। छेडीला अहिले उनीलाई।
पानी
माथि माथि जाँदाखेरि त कहाँ
कसरी पुऱ्याउन गाह्रो हुन्छ, यति गाह्रो हुन्छ।
यो स्लो।
यो भएन है।
धेरै माथि हो।
म चाहिँ यता हजुर यता उभिएर।
तपाईँ आउनुहोस्। उहाँ छड्के गरेर चेक गर्ने गरेको छु। राति पनि मैले 11 बजे यही बाटोमा दिएँ। 12 गतेसम्म जुन हामीले समय दिएका छौँ त्यो 12 गतेसम्म यो जसरी तपाईँले हेर्नुभएको छ त्यस्तो अस्तव्यस्त हुँदैन।
यो 12 गतेसम्म समय लिनु भएको छ।
पिच चाहिँ हामी बनाउँदैनौँ अहिले बर्सातले गर्दा, तर आउने जानको लागि हामीले सब बेस कोर्स राखेर कुनै पनि प्रकारको बाधा अडचन यात्रीलाई बसलाई नहोस् भन्नको लागि हामीले त्यो व्यवस्था गरेका छौँ। र तपाईँले हेरिसक्नु भएको छ, अहिले रातोरात ढलको काम पनि भइरहेको छ।
र ढलको काम मलाई लाग्छ 5-6 गतेसम्म सकिसके पछाडि बाँकी बिचमा हामीले सब बेसहरू राखेर बाटो राम्रो पार्छौँ। र यो वर्षा जाने बित्तिकै धेरै छिटो, यो वर्षा जाने बित्तिकै यसपालि जुन प्रकारले तपाईँको 5-6 वर्षदेखिको लथालिङ छ, अब यो स्थिति हुँदैन। अब हामी छिटोभन्दा छिटो यही आर्थिक मसान्तको भित्र सकभर 6 महिनाभित्र पनि लाग्दैन होला, जुन बिचको बाटो छ त्यो हामी कम्प्लिट गर्छौँ।
यो 13 गते तपाईँकोमा आउँदाखेरि यो सडक यस्तो हुँदैन होइन?
यो आज जस्तो हुँदैन सर, आज जस्तो हुँदैन। अब तपाईँले यो 15 दिनमै धेरै हामी जादुगर त होइनौँ, धेरै त होइन, तर जुन प्रकारको अस्तव्यस्त छ त्यो तपाईँले हेर्न पाउनुहुन्न।
पिच पनि हुँदैन।
मन्त्रीज्यू,
काम हाम्रो कन्टिन्यू तलमाथि हुन्छ, त्यो केही मिलेको हुन्छ, ठेकदारको मान्छे हो, केही मिलेको हुन्छ, केही मिलेको हुँदैन। मिलेको थिएन, यसरी मिलाऊ भनेको मात्रै हो, अरू केही पनि हो।
13 गते तपाईँहरूकोमा हामी आयो होइन त, सडक खिचेर देखाउन आयौँ।
मन्त्रीज्यू, यो बिमस्टेकको तयारी हो। यो बिमस्टेकको तयारी भन्न सकिन्छ यसलाई?
बिमस्टेकको तयारी अब किन भन्ने, हामी जनतालाई सजिलो पार्नलाई, सहजीकरण गर्नलाई हामीले यो 12 गतेसम्म समय दिएको।
अघि पब्लिकहरूले तपाईँ
हेर्नुहोस्, योभन्दा पहिले पनि मैले उहाँहरूलाई 12 गते समय दिइसकेको छु। यदि मैले के भनेको छु भने, यदि काममा प्रगति भएन भने अब पुरानो जस्तो तरिकाले चल्दैन। अब हामीले यो ठेक्कालाई समयमा अब काम गरेन भने, जुन समयमा दिएको छु गरेन भने हामी क्यान्सलको प्रक्रियामा अगाडि बढाउँछौँ, रद्द गरिदिन्छौँ।
भनेपछि हामी 13 गते यो सडक खिचेर यो अवस्थाबाट परिवर्तन भएर हिँड्न लायकको भएन भने तपाईँले ठेक्का तोड्नुहुन्छ होइन त?
होइन, त्यही 13 गते तोड्न मिल्दैन, उसको हामीले समय दिएका छौँ। किनकि यो होइन, यसो छ, यो 12 गतेसम्म त हामीले सहजीकरण गर्नलाई दिएका छौँ, बाटो राम्रो बनाउने, ग्राभलहरू राखेर जति खाल्डोहरू तपाईँ कहीँ पनि पाउनुहुन्न।
तर प्रक्रिया सुरु त हुन्छ नि।
12 गते मतलब 12 गतेसम्म जति तपाईँले अस्तव्यस्त हेर्नु पनि खाल्डो यताउति त्यो हेर्न पाउनुहुन्न। मेन समस्या यहाँ ड्रेनको हो। ड्रेन हामीले राखिसकेपछि 5 गतेसम्म मैले समय दिएको छु ड्रेनको, त्यो राखिसकेपछि अहिले जस्तो अस्तव्यस्त खाल्डो मतलब खाल्डा खुल्डीहरू त्यस्तो चाहिँ पाउनुहुन्न।
हस्, धन्यवाद।
धन्यवाद।
13 गते भेट्नु कहाँसम्म हो यो ठ्याक्कै यो 13?
सार्कमा पनि रातारात।
धेरै माथि हो।
म चाहिँ यता हजुर यता उभिएर
छड्के गरेर चेक गर्ने गरेको छु। राति पनि मैले 11 बजे यही बाटोमा दिएँ। 12 गतेसम्म जुन हामीले समय दिएका छौँ त्यो 12 गतेसम्म यो जसरी तपाईँले हेर्नुभएको छ त्यस्तो अस्तव्यस्त हुँदैन।
यो 12 गतेसम्म समय दिनुभएको छ।
पिच चाहिँ हामी बनाउँदैनौँ अहिले बर्सातले गर्दा, तर आउने जानको लागि हामीले सब बेस कोर्स राखेर कुनै पनि प्रकारको बाधा अडचन यात्रीलाई बसलाई नहोस् भन्नको लागि हामीले त्यो व्यवस्था गरेका छौँ। र तपाईँले हेरिसक्नु भएको छ, अहिले रातोरात ढलको काम पनि भइरहेको छ। र ढलको काम मलाई लाग्छ 5-6 गतेसम्म सकिसके पछाडि बाँकी बिचमा हामीले सब बेसहरू राखेर बाटो राम्रो पार्छौँ। र यो वर्षा जाने बित्तिकै धेरै छिटो, यो वर्षा जाने बित्तिकै यसपालि जुन प्रकारले तपाईँको 5-6 वर्षदेखिको लथालिङ छ, अब यो स्थिति हुँदैन। अब हामी छिटोभन्दा छिटो यही आर्थिक मसान्तको भित्र सकभर 6 महिनाभित्र पनि लाग्दैन होला, जुन बिचको बाटो छ त्यो हामी कम्प्लिट गर्छौँ।
यो